नमस्कार, पिए मिडिया युट्युब च्यानल बस्नुहुने सम्पूर्णलाई आज हामी एउटा दुःखद विषयमा कुराकानी गर्न गइरहेका छौँ। धादिङ जिल्ला गङ्गाजमुना गाउँपालिका स्थित फुलखर्का देउरालीमा धारिलो हतियार प्रहारबाट एकजनाको मृत्यु भएको छ। स्थानीय भीमसेन बुढाथोकीले प्रहार गरेको धारिलो हतियारबाट गम्भीर घाइते भएका गङ्गाजमुना एकाडेमीका शिक्षक समेत रहेका एम बहादुर गुरुङको जिल्ला अस्पताल धादिङमा उपचारको क्रममा मृत्यु भएको हो। दुवै खुट्टा काटिएको र दुवै हात मध्ये एउटा हात छिनेको अवस्थामा ढिलो गरी जिल्ला अस्पताल धादिङ ल्याइएको गुरुङलाई जिल्ला अस्पतालका डाक्टरहरूको अथक प्रयास रहँदा पनि बचाउन सकेनन्। शनिबार साँझ गम्भीर घाइते भएका गुरुङलाई नाइट भिजन हेलिकप्टर मार्फत उपचारको लागि लान खोजिए पनि हेलिकप्टर नआएपछि अन्तिम अवस्थामा गङ्गाजमुनाका गाउँपालिकामा एम्बुलेन्स उपलब्ध नभएपछि गाउँपालिकाकै गाडीमा अबेर मात्र जिल्ला अस्पताल ल्याएका थियो। मैले गुरुङलाई हानेर आएँ भन्दै बाटोमा हिँडिरहेको भीमसेन बुढाथोकीलाई स्थानीयले समाएर प्रहरीलाई बुझाएका छन्। साँझ 5 बजे घटेको भए तापनि घाइतेलाई राति 12:15 बजे मात्र जिल्ला अस्पताल ल्याएको थियो।